दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म धारा शब्दको विषयमा बोल्ने आज्ञा माग्छु। धारा शब्दको अर्थ शब्दकोश अनुसार निरन्तर चलिरहने क्रम, सिलसिला, संविधान, ऐन, नियम आदिको अनुच्छेद, दफा भनिएको छ। विचार र दृष्टिकोणको अलग बाटोलाई विचारधारा भनिन्छ। धारा शब्दमा अगाडि विचार जोड्दा विचारधारा र धारा शब्दमा पछाडि प्रवाह जोड्दा धारा प्रवाह हुन्छ। सामान्य बोलीचालीको भाषामा पानी झार्न बनाइएको टुटी वा पाइपलाई धारा भनिन्छ। अब साहित्यको धाराबाट अघि बढौँ। साहित्यको काल विभाजन गरिएको विभिन्न चरणहरूलाई धारा भनिन्छ। सुरुदेखि विक्रम सम्वत 1940 सम्मको समयलाई प्राथमिक काल भनिन्छ। यसलाई दुई चरणमा विभाजन गरिएको छ, वीरधारा र भक्तिधारा। विक्रम सम्वत 1826 देखि 1872 सम्ममा नेपालको एकीकरण अभियानमा सम्पूर्ण नेपाली लागेको र राष्ट्रिय स्वाधीनताका विषयहरू समेटिएका कविताहरू लेखिएकाले वीरभावमूलक युगीन परिवेशको प्रतिबिम्ब झल्केकाले यस चरणलाई वीरधारा भनिएको हो। विक्रम सम्वत 1872 देखि 1940 सम्मको समयलाई भक्तिधारा भनिन्छ। नेपालको राज्य विस्तारको ऐतिहासिक अभियान रोकिएपछि शान्तिपूर्ण वातावरणको सिर्जना भयो। त्यस समयमा विभिन्न देवी देवताको वन्दनाबाट रचनाहरू सिर्जना हुन थाले। यस चरणमा कविहरूले ईश्वरका साकार र निराकार रूपको स्तुतिगान गरी कविताहरू लेखे। तसर्थ भक्तिका आधारमा सगुण र निर्गुण भक्तिधारा दुई चरण विभाजन गरिएको छ। सगुण भक्तिधारामा स्रष्टाहरूले राम र कृष्णको साकार रूपका बारेमा वर्णन गरी सिर्जना लेखे। निर्गुण भक्तिधारामा ईश्वरका साकार रूप नभई निराकार ब्रह्मप्रति सम्मान प्रकट गरी स्रष्टाहरूले सिर्जना कोरे। विक्रम सम्वत 1941 देखि 1974 सम्म माध्यमिक काल भनिन्छ। यस कालमा पूर्व माध्यमिक काल विक्रम सम्वत 1941 देखि 1961 सम्म र उत्तर माध्यमिक काल विक्रम सम्वत 1962 देखि 1974 सम्म भनिन्छ। पूर्व माध्यमिक कालमा गीत, गजल, नाटक र जीवनीका साथै कविहरूले संस्कृतमा प्रचलित समस्यापूर्तिको परम्परालाई अगाडि बढाएका छन्। उत्तर माध्यमिक कालमा कविहरूले आफ्ना सिर्जनामा शृङ्गारिक भावलाई प्रस्तुत गरेको पाइन्छ। यस कालमा वर्ण र शब्दको पुनरावृत्ति, अन्त्यानुप्रासको प्रयोगबाट लय सिर्जना गर्ने एवं विविध शास्त्रीय र लोकलयको प्रयोग गरी कविता लेख्ने गरेको देखिन्छ। विक्रम सम्वत 1975 देखि हालसम्मलाई आधुनिक काल भनिन्छ। यस काललाई विभिन्न चरणमा विभाजन गरिएको छ। विक्रम सम्वत 1975 देखि 1990 सम्मको समयलाई परिष्कारवादी धारा भनिन्छ। यस धारालाई शास्त्रीयतावादी धारा पनि भनिन्छ। यस धारामा भावमा उदात्तता, भाषामा शुद्धता, दार्शनिक वैज्ञानिक चिन्तनशीलता, पद्यात्मकता, गद्यात्मकता, प्रकृति चित्रण, चेतनाको अभिव्यक्ति, वस्तुपरकता, सामाजिक सांस्कृतिक पुनर्जागरणको स्वरमा तीव्रता, शैलीगत परिष्कार एवं परिमार्जन सहित काव्यकृतिहरूको सिर्जना गरेको पाइन्छ। विक्रम सम्वत 1991 देखि 2016 सम्मको समयलाई स्वच्छन्दतावादी धारा भनिन्छ। यस धारामा बौद्धिकताका विपरीत तार्किकता, नियम, संयम, अनुशासनका विपरीत सहज एवं स्वतःस्फूर्त लेखन प्रणाली, वस्तुताका विपरीत आत्मपरकता, निर्वैयक्तिकताका विपरीत वैयक्तिकता, कल्पनाको उन्मुक्त उडान, सहज शिल्प सौन्दर्य, ग्रामीण सभ्यताप्रति असीम आस्था, वर्तमान औद्योगिक सभ्यताप्रति विद्रोह, भविष्यप्रति आशावादिता, प्रकृति प्रेम, स्वतन्त्रता, समानता र भ्रातृत्वमा आधारित मानवता जस्ता प्रवृत्तिलाई अँगाली स्रष्टाहरूले कृतिहरूको सिर्जना गरेका छन्। विक्रम सम्वत 2017 देखि 2029 सम्मको समयलाई प्रयोगवादी धारा भनिन्छ। यस धारामा पाश्चात्य जगतमा देखा परेको नवीनतम चिन्तन र शैलीका प्रभावमा कविता सिर्जना गर्नु, जटिल मानवीय जीवन पद्धति र मूल्यलाई बौद्धिक भाषा शैलीका माध्यमबाट कविता सिर्जना गर्नु, दुरूहता, दुर्बोध्यता, क्लिष्टता, चित्रात्मक बिम्बात्मक भाषाको प्रयोग, अमूर्त लेखन, युगीन जटिलता, कुण्ठा, सन्तास, भय आदिको अभिव्यक्तिका माध्यमबाट जीवनलाई निस्सार, मूल्यहीन एवं विभत्स रूपमा प्रस्तुत गर्नु, अन्युतिपूर्ण भावयोजनाभन्दा विशृङ्खलित रूपमा प्रस्तुत गर्ने चेष्टा र कविताको समष्टि प्रभावमा विश्वास गरी कविहरूले कृतिहरू सृजना गरेका छन्। विक्रम सम्वत 2030 देखि हालसम्मलाई समसामयिक धारा भनिन्छ। यस धारामा समसामयिक जीवनका यथार्थलाई विषयवस्तु बनाउनु, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक आदि अव्यवस्था एवं विकृति र विसङ्गतिप्रति तीव्र व्यङ्ग्य गर्नु, राष्ट्र राष्ट्रियताप्रति सजगता, गद्य कविताप्रति विशेष झुकाव, सरल बिम्ब प्रतीकहरूको प्रयोग, वर्तमान राजनीतिक अस्थिरता र अन्यलग्रस्त अवस्थाप्रति सचेतना र चिन्ता प्रकट गर्नु, मानवीय मूल्य ह्रास हुँदै गएको र राष्ट्रिय अस्मितामा प्रश्नचिन्ह खडा हुने स्थिति देखा पर्न थालेको अवस्थाको सङ्केत गरी कविहरूले कविता लेखे। संविधान देशको मूल कानुन हो। यस मूल कानुनको कुन भागमा कुन धारा, उपधारामा कुन अधिकार, कुन कुराको व्यवस्था गरिएको छ भनी हेर्न सकिन्छ। जस्तो नेपालको संविधान 2072 को भाग 3 मौलिक हक र कर्तव्य शीर्षकमा धारा 16 देखि धारा 46 सम्म विभिन्न 31 वटा हकको व्यवस्था गरेको छ। के के छन् भनी धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकदेखि धारा 46 संवैधानिक उपचारको हक हेर्दा प्रष्ट हुन्छ। पानीको धारा जस्तो निरन्तर बग्ने क्रमलाई सिलसिला वा धारा भनिन्छ। धारा प्रवाह बोल्नु, धारा प्रवाह भाषण गर्नु आदि। विचार दृष्टिकोणको अलग पथलाई विचारधारा भनिन्छ, जस्तै माओ विचारधारा। यस प्रकार संविधानको धारा, पानीको धारा, निरन्तर गति, साहित्यको काल विभाजनको चरणको धारा र विचारधारा विषयमा थोरै कुरा राखे। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।